हर्टली welcome गर्न चाहन्छु बिन्दास टिभीमा कार्यक्रम फनमान्डको साथमा म तपाईँको आफ्नो साथी प्रज्ञा उपस्थित भइसकेको छु भने सधैँ जसो एउटा टपिक्सको बारेमा हामी कुराकानी चियो चर्चा गर्ने गर्दछौँ र आज पनि हामी डिफ्रेन्ट टपिक्स लिएर यहाँ आइसकेका छौँ। नेपाल र नेपालीले मधेसको समस्याको बारेमा चिन्ता लिनु ठिक हो कि या गोर्खाल्यान्डको बारेमा चिन्ता लिनु ठिक हो? उहाँहरूले के के भन्नुहुन्छ, टपिक्सको बारेमा कस्तो एन्सर दिनुहुन्छ, एकैछिनपछि थाहा पाउने हुनुहुनेछ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार।
आज हामी चाहिँ एउटा टपिक्सको बारेमा कुराकानी गर्ने गइरहेका छौँ होइन, गोर्खाल्यान्डको बारेमा, मधेसको बारेमा होइन, जुन आन्दोलन भइरहेको छ नि त्यसको बारेमा हजुरले के नेपालले मधेसको बारेमा जुन आन्दोलन गर्न ठिक मान्नुहुन्छ कि गोर्खाल्यान्डको बारेमा आन्दोलन गर्न ठिक लाग्छ हजुरको?
गोर्खाल्यान्डको बारेमा ठिक लाग्छ। जुन कि हाम्रो पुर्खाहरूले त्यत्रो अब पृथ्वीनारायण शाहले त्यत्रो एकीकरण गरेर दार्जिलिङ अब त्यत्रो त्यत्रो सिमानाहरू गर्नुभयो, इन्डियाले सब लुट्यो। अहिले इन्डियाले अब उहाँ भएका हाम्रा नेपाली दाजुभाइहरूलाई थोरै हुनुहुन्छ, उहाँहरूलाई दाबी गरेर उहाँहरूले नेपाली भाषा आफ्नो आफ्नो मातृभाषा बोल्न दिएको छैन। त्यसमा हामी पनि आक्रोशित छौँ नेपालीहरू, नेपालीवासीहरू।
Thank you so much. नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार हजुर, म नमस्कार सुनिल शेर्पाली, घर रुकुम हो। खास विशेष यो गोर्खाल्यान्डको विषयमा भन्नुभयो, गोर्खाल्यान्ड यो मधेस र गोर्खाल्यान्डको विषयमा खास चाहिँ म अहिले के सोच्दैछु भनेपछि अब अहिले तत्कालको लागि हाम्रो मधेसको लागि नै एकदम फोकस दिनुपर्ने एकदम आवश्यक छ। किनकि आफ्नै देश पहिला अब मधेसभित्र र गोर्खाल्यान्डभित्र, अहिले गोर्खाल्यान्ड इन्डियनमा परेको छ होइन, अब मधेस चाहिँ आफ्नै नेपालभित्रलाई सुरक्षित हुन सकेको छैन। सर्वप्रथम पहिला आफ्नैदेखि यतैदेखि मजबुत गर्दै जानुपर्छ। पहिला फोकस एक नम्बर मधेसलाई दिनुपर्छ। हस्।
Thank you. Hello, नमस्ते, स्वागत छ।
नमस्ते। नमस्ते। तपाईँले उठाउनु भएको दुवै मुद्दाहरू एकदमै महत्त्वपूर्ण छ। तुलना गर्न मिल्ने कुरा त होइन वास्तवमा। तर मलाई के लाग्छ भने गोर्खाल्यान्ड आफैमा यो बाहिरिसकेको कुरा हो र तसर्थ यो नेपाली भूमि हुँदाहुँदै पनि विगतमा भएको अनेक थरी समस्याका कारण भारतले आफ्नो बनाउन सक्यो होइन। त्यस मुद्दामा ध्यान दिनुभन्दा केही तुलनात्मक रूपमा हाम्रो देशमा आन्तरिक रूपमा भइरहेको मधेस आन्दोलनलाई साम्य पार्न आवश्यक देख्दछु। र अब हामीले बाहिर सीमाको सुरक्षा त गर्नु नै पर्छ नै। सीमामा रहेको जुन खण्ड भारतले लगेको देखिन्छ त्यो अवस्थामा हामीले आफ्नोलाई आफ्नै बनाइराख्नु त आवश्यक देख्छु नै। तर केही समय अगाडि नै भारतको आफ्नो भइसकेको कारण त्यो विषयभन्दा अलि महत्त्वपूर्ण देख्दछु म मधेस आन्दोलनको। त्यसैले मधेस आन्दोलनलाई साम्य पारी नेपालमा शान्ति सुव्यवस्था कायम गरिनु अत्यावश्यक देख्दछु।
Thank you so much. Hello, नमस्ते, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
जुन आन्दोलन भइरहेको छ नि गोर्खाल्यान्डको बारेमा, नेपालीहरूले गोर्खाल्यान्डको सपोर्ट गर्नुभएको छ होइन, त्यो गोर्खाल्यान्डको बारेमा सपोर्ट लिनु राम्रो या आफ्नो मधेसको बारेमा चिन्ता लिनु राम्रो, हजुरको विचारमा कस्तो लाग्छ?
हजुर, म ती सपोर्ट गर्ने नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले जसरी गोर्खाल्यान्डको बारेमा सपोर्ट गरिराख्नु भएको छ त्यसरी नै त्यही भावनाले मधेसको आन्दोलनमा सपोर्ट गरे धेरै राम्रो हुन्थ्यो। हाम्रै बिचको सद्भाव बिग्रिने थिएन। हामी एकता भएर हिजो जसरी बसेका थियौँ त्यसरी नै बस्न सक्थ्यौँ। उताकोमा सपोर्ट गर्नुभन्दा हामीहरूले बरु सबै ध्यानहरू चाहिँ मधेस केन्द्रित गऱ्यौँ भने राम्रो होला कि।
हस्, thank you so much. Hello, नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, म रोहित है। हजुर, के थियो होला आजको प्रश्न?
दार्जिलिङमा होइन आन्दोलन भइरहेको छ, जुन नेपालले दार्जिलिङको लागि सपोर्ट गरेको छ होइन, त्यो दार्जिलिङको लागि सपोर्ट गर्नु राम्रो हो कि आफ्नो नेपालको मधेसको बारेमा चिन्ता लिनु एउटा राम्रो हो?
सबैभन्दा त पहिला मलाई के लाग्छ भने हाम्रो देशमा चाहिँ अहिले अरूकोमा ज्यादा चासो राख्नुभन्दा आफ्नै देशको यो जुन समस्या छ अहिले मधेसको, त्यो मधेसको समस्यालाई नै कसरी हुन्छ त्यसलाई समाधान गर्नेतिर लाग्दा बेटर हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
Thank you so much. Hello, नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
जुन अहिले दार्जिलिङमा आन्दोलन भइरहेको छ नि होइन, त्यसको बारेमा नेपालले सपोर्ट गर्नुभएको छ, कतिले सपोर्ट गर्नुभएको छ र कतिले गर्नुभएको छैन, र नेपालीले दार्जिलिङको लागि सपोर्ट गर्नु राम्रो कि आफ्नो मधेसको बारेमा सपोर्ट गर्नु राम्रो, हजुरलाई कस्तो लाग्छ?
यो दार्जिलिङको बारेमा सपोर्ट गर्नु राम्रो, किनभने दार्जिलिङमा हाम्रो नेपालीहरू पहिलेदेखि बसोबास गरेको आएको र पहिला हाम्रो दार्जिलिङ पनि हाम्रो नेपाली भूभाग भएकोले
हाम्रो दार्जिलिङ पनि हाम्रो नेपाली भूभाग भएकोले
पहिला हाम्रो दार्जिलिङ पनि हाम्रो नेपाली भूभाग भएकोले
पहिले भूभाग भएको हुनाले हामीले दार्जिलिङ आन्दोलनलाई सपोर्ट गर्न राम्रो मान्छु मैले।
Thank you so much. Hello नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद। दार्जिलिङमा भएको आन्दोलन भनेको नेपाली भाषीहरूको आन्दोलन हो। सुगौली सन्धि पूर्व घुमेका, सुगौली सन्धि पश्चात घुमेका नेपालका भूभागहरू भारत इस्ट इन्डिया कम्पनीले लिएर गएको हो। त्यस पछाडि नेपालीहरू भारतमा गाभिएका हुन्, नेपालीहरू भारती भएका हुन्, इन्डियन भए। तर हामी मधेस भनेको हाम्रै देश हो। यहाँ सुगौली सन्धि पूर्व हाम्रा दक्षिणतिर पनि भूभागहरू गएका छन्, तपाईँलाई उता पनि गएका छन् र नेपाली भाषीहरूको पीडा भनेको यो हाम्रै पीडा हो।
र नेपाली भाषीहरूको पीडा भनेको यो हाम्रै पीडा हो त्यो।
र नेपाली भाषीहरूको पीडा भनेको यो हाम्रै पीडा हो त्यो।
नेपालले सुगौली सन्धिमा जब नेपालले हस्ताक्षर गर्यो अथवा अङ्ग्रेजहरूसँग गरिएको हस्ताक्षर हो र अङ्ग्रेजहरूले शासन गरिसकेपछि 1950 को सन्धिले त्यो स्वतः खारेज भएको कुरा जनाइसकेको छ। त्यो स्वतः नेपालमा फिर्ता आउनुपर्छ र आन्दोलन स्वाभाविक छ, जायज छ भन्ने मलाई लाग्छ।
यति बेला तपाईँहरू हुनुहुन्छ बिन्दास टिभीमा कार्यक्रम फनमान्डुको साथमा र म प्रज्ञा छु र आज हाम्रो टपिक्सको बारेमा थोरै बुझिसकेका छौँ र अझ केही बुझ्न बाँकी छ। आजको टपिक्स रहेको छ गोर्खाल्यान्डको बारेमा, जुन दार्जिलिङमा आन्दोलन भइरहेको छ होइन, जुन कतिपय नेपालीहरूले दार्जिलिङको लागि सपोर्ट गर्नुभएको छ भने कतिपयले मधेसको बारेमा होइन, हजुरहरूलाई कस्तो लाग्छ, मधेसको बारेमा सपोर्ट गर्नु राम्रो या दार्जिलिङको बारेमा सपोर्ट गर्नु राम्रो? हेलो नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
जुन दार्जिलिङमा आन्दोलन भइरहेको छ नि होइन, त्यसको बारेमा केही भनिदिन सक्नुहुन्छ?
गोर्खाल्यान्डको बारेमा होला होइन। जे होस् गोर्खा भने त नेपालमा मात्र हो होइन, अब आउट अफ इन्डियामा खोल्ने त्यो अब कुरै अब तिनीहरूको सिस्टमको कस्तो कुरा हो, नेपालको मात्र हो गोर्खा भनेको। अनि त्यो अब आफ्नै तराईमा आन्दोलन भइरहेछ, त्यसलाई मान्छेले त्यति ध्यान दिएको छैनन् होइन। जस बन्द हडताल त्यस्तै भइरहेछ, मान्छेहरू उ भइरहेछन् त्यहाँ, जस त्यसमा फोकस नगरिकन बाहिरकोमा धेरै ध्यान दिइरहेछन्, त्यसमा चाहिँ अलिकति चित्त बुझेन होइन। जस नेपाली भएर आफ्नो पहिला देशभित्रको त्यो अलि हेर्नु पर्यो, अनि त्यसपछि चाहिँ बाहिरको वातावरण के छ त्यो हेर्नु पर्यो। त्यही हो, अब नेपालको आफ्नो भित्रको पहिला धेरै त्यो टेन्सनले उलिनु पऱ्यो क्या आफ्नै।
Thank you so much. नमस्ते, स्वागत छ हजुरलाई।
हजुर नमस्ते, म सबिन खड्का, दोलखा घर, अहिले काठमाडौँ काँडाघारी बस्छु। वास्तवमा हामीले जुन नेपालीहरूले सपोर्ट गरिराखेको छ दार्जिलिङवासीको विषयमा, नेपाली भाषाको जुन गोर्खाल्यान्डको विषयमा, त्यसको विषयमा बोल्नुभन्दा पनि हामी जुन उनीहरूले नै आफूले नै अलिकति दार्जिलिङहरूले आफू हामी चाहिँ इन्डियन हुनुमा गर्व गर्छौँ जस्तो सिमा सुवेदीको कुराहरू आइराखेको छ, यस विषयमा हामीले अन्यथा कुराहरू गरेर फेसबुकमा अथवा त्यो युट्युबतिर चाहिँ हल्ला मचाउनुभन्दा पनि हाम्रो जुन मधेसवासीहरू छ उनीहरू भनेको त नेपाली हो नि त, नेपालीहरूको लागि नै हामीले अलिकति सपोर्ट गर्न सक्यो भने उनीहरूको मागको लागि चाहिँ अलिकति थोरैसम्म भए पनि समाधान गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
Thank you so much. Hello नमस्ते, स्वागत छ हजुरलाई।
हजुर, thank you. यो क्वेसन जुन चाहिँ हजुरले सोध्नुभयो, अब जस्तै गोर्खाल्यान्डको लागि नेपालीहरूले फुल सपोर्ट गरिरहेछन् भन्नुभयो नि, त्यसमा अब ठिकै हो, एक तरिकाले ठिकै लाग्छ। किन भन्दाखेरि अब इन्डियामा गोर्खाल्यान्ड भन्न त मिलेन नि त, किनभने गोर्खा भनेको त नेपालबाट ओरिजिनेट भएको
गोर्खा भनेको त नेपालबाट ओरिजिनेट भएको
गोर्खा भनेको त नेपालबाट ओरिजिनेट भएको
कुरो हो। अनि त्यसपछि अब तराईमै आन्दोलन हुँदाखेरि नेपालीहरूले सपोर्ट नगर्नु भएको भन्नाले चाहिँ अब त्यो पोलिटिकल भ्युजमा त मलाई त्यति धेरै थाहा छैन। त्यो भन्दाखेरि चाहिँ अब पेट्रियोटिक फिलिङ मान्छेहरूमा छ भन्दाखेरि अब है के अरे नेपालमा त्यत्रो आन्दोलन हुँदाखेरि गर्नुपर्ने हो है। अब कतिले अब सपोर्ट गर्छन्, कतिले सपोर्ट गर्दैनन्। अब मेरो विचारमा चाहिँ आफ्नो देशमा भएको बेला पनि एकदमै सपोर्ट गर्नुपर्ने हो। अब अरू त मलाई थाहा भएन।
Thank you so much. Hello नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
दार्जिलिङमा आन्दोलन भइरहेको छ होइन, नेपालीहरूले सपोर्ट गर्नुभएको छ र त्यो सपोर्ट गर्नुलाई हजुरले ठिक मान्नुहुन्छ या बेठिक मान्नुहुन्छ र आफ्नो मधेसको बारेमा चिन्ता गर्नु राम्रो कि या दार्जिलिङको बारेमा गोर्खाल्यान्डको बारेमा चिन्ता गर्नु राम्रो?
मलाई चाहिँ अब आफ्नो मधेसमा भन्दा पनि आफ्नो मधेस त आफ्नै छँदैछ। गोर्खाल्यान्ड भनेको त्यहाँ पनि दार्जिलिङमा पनि नेपाली दाजुभाइहरू नै हुन् हाम्रो होइन, त्यो भएर हामीले चाहिँ सपोर्ट गर्नु एकदम उपयुक्त लाग्छ मलाई चाहिँ।
चाहिँ सपोर्ट गर्नु एकदम उपयुक्त लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ सपोर्ट गर्नु एकदम उपयुक्त लाग्छ मलाई चाहिँ।
पक्षमा छौँ, गोर्खाल्यान्ड हुनुपर्छ।
गोर्खाल्यान्ड राज्य हुनुपर्छ भनेर।
आजको टपिक्स रहेको थियो जुन गोर्खाल्यान्डको बारेमा र गोर्खाल्यान्डको बारेमा आफ्नो भ्यूहरू राख्नुभयो आम सर्वसाधारणहरूले। कसैले दार्जिलिङको बारेमा सपोर्ट गर्नुभयो भने कसैले मधेसको बारेमा सपोर्ट गर्नुभयो। जसले जसको बारेमा सपोर्ट गरे पनि आफ्नो भनाइहरू एकदम राम्रो रहेको छ, राम्रो भन्नुभएको छ। र आगामी दिनमा नेक्स्ट टपिक्स लिएर यसरी नै हजुरको भ्यूहरू सुन्न आउने बाचा गर्दै म तपाईँको आफ्नो साथी प्रज्ञा विशी बिदा हुन्छु। हवस् त, नमस्ते। बिन्दास टिभी हेर्दै रहनुहोला। बाबा।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।